यो सन्ध्याकालीन समयको सबैजनालाई अभिवादन छ र मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। Welcome to back my YouTube channel and another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन, आरामै छु। आज चाहिँ मेरो विकली छुट्टी थियो। सो गाइज, दिनभरि सुतेँ है, किनकि डेमा एकदमै गर्मी हुन्छ। सो अहिले चाहिँ साँझको पख छ, साँझको पख अलिकति शीतल छ र म टक्क शीतल खानको लागि टक्क बाहिर निक्लिसकेको छु। भर्खरै पानी पनि परिरहेको थियो, पानी परेर मैले छाता पनि बोकेको थिएँ। मसँग छाता नै छ र मसँग ब्याग नै छ, किनकि बाहिर निक्लिहाल्दाखेरि आफूलाई बिहान बेलुका खाने फलफुल पनि किन्नु थियो। सो गाइज, मैले फलफुल पनि किनिसकेँ। त्यस पछाडि यसो हल्का मन भयो कि बाहिरतिर ठक्क निस्क्यौँ, हावा खाऊँ होइन, प्रकृतिको काखमा थोरै रमाउँ, शीतल, एकदम, कस्तो भन्ने, सफा स्वच्छ हावा खाउँ भनेर र अलिकति प्रकृति मनमोहक प्रकृतिमा दृश्यमा रमाउँ भनेर म चाहिँ बाहिर निक्लिसकेको छु। सो एकदमै यहाँ यो चाहिँ यङसानको बजार छेउमा पर्छ हो र यहाँ एकदमै राम्रो पार्क छ, सुन्दर छ, शान्त छ। त्यही भएर म चाहिँ यता आइसकेको छु। मौसम एकदमै शीतल छ, रमाइलो छ। तर अलिकति के रहेछ भने, के अरे, लामखुट्टे चाहिँ लास्टै लाग्ने रहेछ। यो भुसुना के भन्छ, आँखामा पनि छिर्छ क्या, यहाँ देख्दै हुनुहुन्छ होला नि होइन, लास्टै रहेछ क्या, भर्खरै आँखामा झनै छिरो, आँखै पोलो क्या है, छिरी पो सकाएर रहेछ त मा कसम। आमा। सो गाइज, अब यस्तो यहाँलाई म यहाँको प्रकृति देखाउँछु है त। यस्तो दामी ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो हरियाली छ, हेर्नुहुन्छ। यो चाहिँ के हो, टावर जस्तो देखिन्छ है, टावर पनि हो कि होइन के हो। अनि यतापट्टि चाहिँ यो कोरियन परम्परागत रूपमा बनाइएको एउटा सानो छ कि स्तम्भ भन्ने कि घर भन्ने कि, तल कछुवामाथि चाहिँ एउटा उसलाई पिलरलाई उठाइएको रहेछ होइन। पारी देख्नुहुन्छ, योभन्दा पारी उता चाहिँ यहाँ सानो खोला छ है। यो तल चाहिँ खोला हो, खोलाभन्दा पारी गाडीहरू देख्नुभएको छ त्यो रोड हो। त्योभन्दा उतापट्टि चाहिँ बजार छ र त्यो खोलाको यतापट्टि चाहिँ यसरी स्वस्थ ठाउँ छ। यहाँ चराचुरुङ्गी पनि कराइरहेको छ, सायदै यहाँ चराचुरुङ्गीको चिरबिर पनि सुनिन्छ। सबैजना बास बस्न खोजे जस्तो छ है, सुन्न सक्नुहुन्छ होइन, त्यसले देखाएको छैन फेरि। ल यो के हो, यो त थाहा भएन। यो सायदै मरेको सम्झनामा बनाइएको स्मृतिहरू हुनसक्छ है। टन्न छ, यस्तो मजाले बनाएको छ है। यहाँ पानीले यो चक्काले घुमाउने, त्यसपछि यहाँ कुट्ने। यस कोरियामा पनि पानी घटा थिएछ, अहिले चाहिँ अब सबै प्रविधिको कारणले यो हटिसक्यो। नेपालमा पनि अहिले त अब तेलबाट चल्ने मेसिनहरू आइसकेको छ होइन। खोलाको किनारै किनार एक्लै हिँड्दैछु। हुन त एक्लो जिन्दगीमा एक्लो नभएर अरू को नै हुन्छ र होइन। र म यहाँदेखि थोरै मासतिर हजुर देख्नुहुन्छ होइन, थोरै मासतिर गएर फेरि म फर्किन्छु। के के रहेछ यतातिर, म यो लाइनतिर आएको छुइनँ। सो हामी यो लाइनको तपाईँलाई म के के रहेछ त्यो देखाउँछु है त। वाह वाह, बाबा छ हेर्नुहोस्, यसरी पानीलाई बर्खाको समय ठुलो पानी आउँदाखेरि नभत्काओस् भनेर सायद यो ड्याम बनाएको हुनुपर्छ। बबाल ढुङ्गा रहेछ यार, आम्मामा। यसो नेपालमा भन्दा यो ढुङ्गा यस्तो चिल्लो, यस्तो ठाडो परेको, यस्तो मजाको ढुङ्गालाई त पुरा भवन भनेर पुज्थ्यो होला यार, महाकसम है। What is this? क्या हो यो? यस्तो मजाले रङ्गिन बनाएको छ त। यहाँ घर पनि छ, बवाल घर बनाएको छ। यो बाहिरबाट हेर्दा मात्रै यस्तो देखिन्छ, भित्र बवाल हुन्छ यस्तो घरहरू। एकदम डेकोरेसन खतरा राखेको हुन्छ होइन। ऊ पारी के देखिनुहुन्छ, देख्नुहुन्छ, भुँडी फोहोर भन्छ हाम्रोतिर यसलाई। हैट। देख्नुभयो? ऊ उड्यो। यो जिन्दगी साह्रै एक्लो भयो है। अब सबैले अब उमेर पुग्यो, बिहे गर, बिहे गर, कति एक्लै हिँड्छस् होइन, एक्लै अरू केटीको पछि केटीलाई कति जिस्काउँछ सब, बिहे गर, यसरी हुँदैन होइन, एउटा छोरा पाउनुपर्छ, तै जस्तो एउटा ह्यान्डसम छोरा होइन, स्मार्ट छोरा पाउनुपर्छ भनेर साथीभाइ सबैले भन्छ है, आफन्तले पनि भन्छ। घरमा आमाले पनि अब एउटा नाति चाहियो, नाति चाहियो होइन भन्नुहुन्छ है। अनि यसो सम्झिँदाखेरि त हो, कहिलेकाहीँ त लाग्छ बिहे गरेर के गर्नु होइन जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ चाहिँ होइन गर्नुपर्छ। एउटा छोराको होस् भन्ने रहर चाहिँ लाग्छ होइन, मन छ तर रहरले रहर छ होइन, तर भिडियो कल गरेर मात्र छोरा नहुने रहेछ यार।
के बोले भाइ? अब के बोले?
लास्टै गाह्रो छ। त्यही भएर जिन्दगीमा है बिहे गर्नको लागि पनि त केटी चाहियो है। अब आजभोलिको केटीहरूको विश्वास हुन्न, हुन त अब फेरि केटीहरूलाई सोध्यो भने पनि केटीहरूले पनि केटाको विश्वास हुन्न भन्छ, अनि हामी केटाहरू पनि केटीको विश्वास हुन्न भन्छौँ होइन। यो दुईजना केटा र केटी बिचमा चाहिँ अब यो बिचमा चाहिँ अलिक मिसअन्डरस्ट्यान्डिङ के हो, इङ्ग्लिस पनि आएन यार, त्यही भएको होला, एकअर्काले बुझ्न नसकेको हुनुपर्छ होइन। अनि तर मलाई चाहिँ के लाग्छ भने अलिक केटीहरू अबुझै हुन्छ जस्तो लाग्छ क्या। किनभने नि होइन, अब केटीहरूले चाहिँ होइन के गर्छ भने जब एक बिताको थोप्रा यो छ नि, एक बिताको थोप्रा हरेक व्यक्तिको एक बिताको थोप्रा हुन्छ है। यो एक बिताको थोप्रामा सबै दल्या छ है, ओठमा के अरे लिपस्टिक दल्या छ, आँखामा गाजल, आइब्रोमा पनि अर्को के जाति गाजल होइन, लिपस्टिक चिपिस्टिक टिका लाली पाउडर ड्याङडुङ दल्या छ यही अनुहारमा हेर्नु है त, अब एक बिताको थोप्रामा। अनि भन्न चाहिँ फेरि के भन्छ केटीहरूले, रूप हेर्नु हुँदैन, सुन्दरता भनेको केही समयको लागि हो, मान्छे भएर त मन हेर्नुपर्छ भन्छ होइन। त्यही भएर म चाहिँ केटीहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, यदि तिमीहरूले रूप होइन मन हेर्छौ भने यहाँ होइन क्या, यहाँ दल क्या, यहाँ।
यहाँ दल क्या, यहाँ।
राम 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 राम, के बोलेर मरेको यो?
मतलब मनमा दल भनेको क्या, मन चाहिँ सफा राख, मतलब भन्नु खोजेको मन चाहिँ सफा राख क्या, अनुहार सफा गरेर राम्रो बनाएर के गर्छ भैया होइन, म चाहिँ त्यसो भन्छु है। सो गाइज, साँझ परिसकेको छ, यो जङ्गलमा टक्क बत्ती बालेर रहेछ है, एक्लै हिँड्दा पनि उज्यालो होस्, यहाँको अब सर्पले नखाओस्, बाटोमा हिँड्दा बाटो देखोस् भनेर हुनसक्छ। वाह चरा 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 चरा, ऊ चरा देख्नुभयो, चरा। ल त एक्लै होइन लन्ठ्याङ लन्ठ्याङ हल्लिँदै घुम्दै डुल्दै म यो सबै यहाँको एरिया सबै घुमिसकेँ। सो गाइस, अब साँझ पनि परिसकेको छ, झन् रात पनि परिसकेको छ होइन, अँध्यारो अँध्यारो पनि भइसक्यो। सो गाइस, म चाहिँ फर्किनेछु अब। एकदमै मजा लाग्यो, रमाइलो भयो, शीतल एकदमै स्वच्छ हावा खान पाइयो होइन। त्यही भएर म चाहिँ एकदमै सँगले घर फर्किँदैछु। तपाईँहरूलाई म यहाँ एउटा बबाल ठाउँ देखाउँछु ल, बबाल ठाउँ। त्यहाँ मलाई यहाँको यो चाहिँ एकदमै मनपर्छ क्या। उसले कताबाट देखाउँछ, यतैबाट देखाइदिन्छु है। ल हेर्न सक्नुहुन्छ होइन, ए हेर्नु सक्नु यस्तो बबाल। तल चाहिँ खोला छ है, अनि खोलाभन्दा माथि चाहिँ यो सबै ढुङ्गाले बनाएको देख्नुहुन्छ, यस्तो बबाल तरिकाले बनाएको छ होइन। त्यो मुनिको ढुङ्गा छ नि, यो लगभग के आकार, यो आकार भनौँ न होइन, यो आकारको मुनिको ढुङ्गा चाहिँ हेरौँ न, त्यसलाई मुनि केही सपोर्ट बिना होइन यस्तो भी आकारमा टक्क राखेको छ नि, त्यो माथि चाहिँ टक्क गाह्रो लागेको छ क्या। यहाँको मलाई यो चाहिँ बबाल लाग्छ क्या होइन, हेर्दा सिम्पल पनि देखिन्छ तर एकदम बबाल लाग्छ, किनकि अब मुनि कुनै सपोर्ट भएको भए अनि प्लास्टर गरेको होइन, रडहरू लगाएर, तपाईँलाई म यताबाट पनि देखाउँछु है त, रडहरू लगाएर केही गरेर सपोर्ट दिएर गरेको भए अर्कै कुरा हो। यी हेर्नु त, यो मुनिको छ नि, मुनिको चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा कति मजाको काटेर चट्ट मिलेको होइन, सुरुवाला ढुङ्गा चाहिँ टक्क काटेर यो आकारमा राखेको छ नि, त्यो माथि चाहिँ यसरी गाह्रो हालेको छ र यो माथि चाहिँ हिँड्ने बाटो, यो पुल भनौँ न, यो मान्छेहरू हिँडडुल गर्दा आवत जावत गर्दाखेरि यही बाटो हिँड्छ। र यहाँ चाहिँ कार्पेट ओछाइएको छ, यो राडी हो, यो राडी कार्पेट भनौँ न, म हिँडिरहेको छु है। सो बबाल लाग्छ। सो गाइज, यो मेरो एकदमै छोटो भ्लग, मिनी भ्लग भनौँ होइन, मा चाहिँ यहाँलाई सबैजनालाई स्वागत छ। सो आजलाई भिडियो चाहिँ यति नै, फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म छुट्छु र अर्को भिडियोमा भेट्ने नै छौँ। सो यो भिडियोलाई चाहिँ जसरी पनि share, like, comment, share and subscribe चाहिँ नगर्नु भुल्नु होला है। धन्यवाद।